नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेलिश्रृङ्खला।
हल्ली चल्ली, हल्ली चल्ली। ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली। सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली। सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
ओहो ब्याकुले दाई, बुढालाई भेट्नु पर्यो। ओहो ब्याकुल दाई नमस्ते।
ए नमस्ते भाइ, नमस्ते। ल बसौँ बसौँ। मेरो अर्गनाइजेसनमा आज के भन्न आयो त बाउ?
होइन के भन्न आउनु नि ब्याकुले दाई, अब काम साम भने त्यस्तै भयो, गाउँमा खालि हल्लेर हिँड्नु मात्रै भयो। अब फेरि सोह्र श्राद्ध पनि लागिरहेछ होइन, अब गाउँमा पुरेत सुरेत कोही पनि छैन, त्यही भएर के हो दाई भनेर यसो कुरा गर्न आएको नि।
भाइले साह्रै गतिलो कुरो गर्यो। अब काम त मेरो पनि छैन। अब मेरो अर्गनाइजेसनमा गाउँमा एउटा पुरेत चाहिँ हुनै पर्ने हो कि। अब हुन त म पनि जमानामा बनारस गएर मजाले संस्कृत पढेर आएको, तर अलिअलि बिर्सियो, त्यही पनि गर्न सक्छु होला म। के भाइको बाको श्राद्ध कहिले हो त बाबु? ल भन त, म ट्याक्क लाएर मोबाइलमा तिथि मिति ट्याक्क हेरिदिन्छु, तिथि चाहिँ भनिदिनु पर्यो।
ए तेरी ब्याकुले दाई, मेरो बाउ त जिउँदै छ नि।
ए हो र?
मेरो हजुरबाउको चाहिँ भनेको के तृतीया हो, हेर्नु त तृतीया।
ए ए ल, तृतीया हाम्रो पात्रोमा भनेपछि ए ल पर्सि रहेछ बाबु। 11 बजे भन्दा पहिल्यै श्राद्ध चाहिँ सिद्ध्याइसक्नुपर्छ। त्यो गएर बुवालाई भनिदेऊ होइन, अनि यसो श्राद्धको सरदम पनि तयार पारेर राख्न लगाऊ।
हजुर हजुर,
मेरो अर्गनाइजेसनमा ट्याक्कै म 7 बजे तिम्रो घर आइदिन्छु। ल ए ल ल ल ल भाइ ल, ए ल ल ल ल ल, नमस्कार नमस्कार।
चिया खानी गरेर आइपुग्नु है त। ल अहिले म लाग्छु है त ब्याकुल दाई।
अब चाहिँ कमाउने भयो पैसा, के गर्नु, गाउँमा कोही पुरै छैन, सोह्र श्राद्ध लाग्ने बेलामा मौका यही हो। अब कसको चाहिँ श्राद्ध जोड्छ यसो हेर्न पर्यो। जुरे जुरोस् नजुरे नजुरोस्, दिनकै एक एकवटा पार्ने, खान त पऱ्यो नि। अब दसैँ पनि आउँदैछ, अब दसैँमा यसो खर्च जुटाउनु परेन। यो अर्गनाइजेसनमा कमाउने मौका चाहिँ यही हो।
हेरे जड्या काम छैन, बिहानदेखि जाँड धोक्या छ, हल्लेर हिँड्या छ।
खै त मेरो बाउको खै त्यो बाउ त छैन क्या, छैन छैन घर तँलाई के भयो?
यस्तो जड्यासँग कुरा गरेर साध्य चल्छ?
ए होइन, खम्बा पो परेछ कि।
मेरो अर्गनाइजेसनमा होप्याकले सही सल्लाह दियो कि चट्ट लाएर यी तिथि हेर्छु गाउँभरिको मान्छेको, आज बरु कसको चाहिँ श्राद्ध जोरेछ, आज त कसैको पनि छैन, कसै न कसैको त गराउनै पर्यो। मेरो अर्गनाइजेसनमा होइन, त्यो आइरहेको ट्वाके होइन भने आज यसकै घरमा श्राद्ध पार्न पर्यो क्या। ए बाबु ट्वाके,
हजुर काका,
यहाँ सुन सुन।
यहाँ बस्नु म आइहाल्छु है त।
ए बाबु बिहान बिहानै ल बस, यहीँ बस्नु न।
यहाँ बस्नु न।
आइज आइज, त्यो रसी त्यहाँ राख, त्यहाँ राख, लु लु यहाँ बस।
ए
कति धोक्न सक्या नि, धोक्न पनि। सुन यहाँ, सोह्र श्राद्ध आइसक्यो, श्राद्ध गर्न पर्दैन,
भएन, पर्छ।
यसरी डाँड खाएर हिँड्ने हो?
कति मिठो हुन्छ खानु परेन र।
ए बाबु सुन यहाँ, एउटा कुरो सुन, अब ट्याक्क लाएर बाउको श्राद्ध गर।
बाउको श्राद्ध, बाउ जिउँदैछ, बाउको श्राद्ध हुन्छ, बाउ हरा पो हो।
सुन्न सुन, बाउको श्राद्ध गर्दिस् भने नि रक्सी पनि धेरै खान पाउँछस् है। अनि त्यस पछाडि ट्याक्क बाउ मरिसक्यो भनेर मजाले सम्पत्ति पनि खान पाइयो। अनि बाउ हरा भने चाँडै आउँछन्, मर्या भए पनि आत्माले शान्ति पाउँछ।
आमाले कसरी मनाउँदाखेरि?
त्यसको जिम्मा मलाई छोडिदे, तँ गएर आमालाई भन् हजुर बाउको श्राद्ध भनेर भन्, अनि तेरो बाउको श्राद्ध गरिदिनु पर्यो। कसो लाग्यो मेरो कुरो?
ठिकै छ, म आमालाई भन्नुपर्छ फेरि, अब आमा कता गएछन्।
ल जा आमालाई गएर भन्, गाउँभरिका मान्छेलाई भेट हो, ट्याक्क लाएर श्राद्ध गर्नुपर्छ।
हुन्छ ल काका जान्छु होइन, अलिक गाह्रो
ल राम्रोसँग जा, ल जा जा जा, त्यो रक्सी चाहिँ नखाने अब।
होइन, अब अहिले पखाल्नु परेको छ, जसरी नै अहिले खाइदिनु न।
हत्तेरिका पहिले जान भने
होइन, यदि त खाएर पखालिसक्यो
अब खाना हुँदैन। ल गर तयार गर।
ल म गएँ।
मेरो अर्गनाइजेसनमा आज काहीँ श्राद्धै रहन्छ, यसलाई त मुर्गा बनाइयो बनाइयो, अब आनन्दले श्राद्ध गराउन पाइयो, आनन्दले खान पाइन्छ। दसैँ त मनाउनै पर्यो नि, के गर्ने अब। भोलि र पर्सि, पर्सि त हप्याको घरमा छ, भोलि छ, अरू पनि श्राद्ध जान्छ, म पनि जान्छु अब। भोलिको लागि त खोज्न पर्यो नि।
टकेन्द्र पो रहेछ। कता गएर आएर टकेन्द्र बिहान बिहानै रक्सी खाँदै?
कहाँ होइन, त्यहाँ ब्याकुले काका भएर गएर आयो कि बुढाले बोलाइहाल्यो, नगइनु भएन होइन, समाजसेवी जस्तो मान्छे होइन, गएको बाउको श्राद्ध गर्नुपर्ने भए गरौँ भन्छ बुढाले होइन। हुन पनि सोह्र श्राद्ध आउनु लागिसक्यो होइन, बाउको श्राद्ध गर्नु पऱ्यो। मैले त त्यही भएर हुन्छ भन्ने।
होइन जडिया बाउ जिउँदो हुँदा हुँदै श्राद्ध रे। ओहो जाँड पिउन पायो भन्दैमा जिउँदा बाउको श्राद्ध गर्ने नि। अब गुवाचे नि गुवाचे रहेछ नि।
समाजसेवी जस्तो मान्छेले भनेको कुरो ठिकै त हो नि, त्यो जाँड खान पाइन्छ अरे, श्रद्धा गर्ने बेलामा नपाइने, त्यो पछि दही खान पाइहाल्छ र राम्रो हुन्छ। बरु आजै अनि श्रद्धा यसो आइज है, खान पाइन्छ अरे, अचार साचार
ए हो, ए मिठो मिठो खानु पाउने भएदेखि त मेरो बाउको नि श्राद्ध गरिदिनु पऱ्यो क्या हो। मिठो त खानु पाउँछ नि। के कसो?
सही हो सही हो, बरु नबिर्सिनु फेरि है। मैले बोला म आउँछु है।
ए कथाले मागेपछि मिठो खानु पाउने भयो।
ल ल म गएँ त, नबिर्सी फेरि ल।
कहिले?
आजै भन्दैछु भर्तिरहेको
आज? ए आजै हो। ए ल कहाँ घरमा?
कहाँ घरमै त होइन, कहाँ गर्नु,
ए जङ्गलमा हो कि भनेर। ल राम्रोसँग जाऊ।
आफै जङ्गली जस्तो छ नि।
ए जङ्गली छैन।
ल जा ल जा,
ल कथाले मागेपछि मिठो खाने। ए टकेन्द्र टकै छ।
ओइ त दिउँसै झ्याप्बार हिँड्ने, बाइकमा ठोक्किन आउने, तँलाई मापसेमा हालिदिउँ।
होइन सर पनि के कुरा गर्नुहुन्छ कि, महापसे त गाडी चलाउन ल्याउने होइन र, मैले के गाडी चलाएर
अझ पुलिससँग बढी बढी बोल्छस् ट्वाके, दिउँसो दिउँसो जाँठा हिँड्छस्। अबदेखि खाएको देखि भने खोरमा लर जाग्दिन्छु।
गाला त फुटायो फुटायो, बोतल पनि फुट्यो कि हो? यो पुलिस त नयाँ रहेछ कि हो? अरू पुलिसले के भन्दैन थियो, म त जाँडाएर हिँड्ने नि नपाला त्यस्तो ठाउँमा गाह्रो पर्ने भयो।
ए दाइ सुन्नुहोस् त,
भन्नुहोस्।
म हल्ली चल्ली गाउँपालिकामा सरुवा भएर आएको, म नयाँ पुलिस हो र हल्ली चल्ली गाउँपालिकामा प्रहरी चौकी कहाँनिर छ त्यो थाहा छैन मलाई। यहाँको गण्यमान्य मान्छे को हुनुहुन्छ होला? उहाँको सहयोग चाहिएको थियो मलाई।
ए अब यहाँको गन्ने मान्ने मान्छे भनेको नै हप्याक त हो नि, अरू को हुन्छ र? तैपनि मभन्दा माथि एउटा छ।
को हुनुहुन्छ उहाँ?
उहाँ हो ब्याकुले माइल दाइ के, यहीँ माथि हो घर उसको। अब उहाँलाई भेटेर कुरा गर्दा सबै कुरा सल्भ हुन्छ, मिल्छ।
हुन्छ, धन्यवाद छ र फेरि पनि सहयोगको अपेक्षा राख्छु। हस्, धन्यवाद।
मेरो अर्गनाइजेसनमा अब पुरे भन्ने भएपछि त पुरे जस्तो त बन्न परिगयो नि।
ब्याकुले काका नमस्कार।
ए ल भाग्यमानी भएस्, भाग्यमानी।
अनि श्राद्ध तपाईँले गर्ने रे हो?
अब के गर्ने त, गाउँमा मै हो एउटा पुरे, अरू कोही छैन।
ए
मैले नगरे कसले गर्छ? तेरो बाउले गर्छ त।
अब पुरे कथाले बागेपछि।
अनि बाबु तँ चाहिँ होस्याङ फस्याङ गर्दा कहाँ हिँडिस्? मैले त अर्गनाइजेसन गर्न पो सकिनँ त।
त्यो काका छ नि, त्यो श्राद्ध गरेपछि मिठो मिठो खानु पाइन्छ अरे है।
हो हो हो।
त्यही भएर मेरो बाउको नि श्राद्ध गर्नु पऱ्यो भने तपाईँसम्म भेट्न भनेर हिँड।
ए बाबु तेरो बाउको नि श्राद्ध गर्ने? ए ल म ठ्याक्क लाएर मोबाइलमा हाम्रो पात्रोमा तिथि हेरिदिइहाल्छु नि।
श्राद्ध गर्नु।
ए अनि तेरो बाउको नाम चाहिँ के अरे बाबु?
ए बाउको नाम माइला लामा।
ए माइला लामा। ल पख है, म ट्याक्क हेरिदिइहाल्छु। हाम्रो पात्रो, हाम्रो पात्रो। तैँले चाहिँ के हेऱ्यो? तँलाई हेर आउँछ यो?
मोबाइल चाहिँ आउँछ
चुप ल। हाम्रो पात्रो, ए माइला लामा।
पात्रो। हजुर चतुर्थी तिथि
आजभन्दा पछि त दिन छैन बाबु, तँलाई चाहिँ आजै जुरे तेरो बाउलाई, तेरो बाउको श्राद्ध गर्न आजै दिन जुरे।
छैन आजै हो। अनि के के चाहिन्छ त काका श्राद्धलाई?
ए तर आज अन्त पनि छ हेर बाबु, आजै गर्ने र अलिक पछि गर्न पारे हुन्थ्यो, जुर्न त आजै जुरे क्या रे।
अन्त
यसो गर, घरमा मिष्टान्न चट्ट लाएर पकाउने, अचार सचार तरकारी सरकारी मजाले ट्याक्क बनाउने, दक्षिणा छ नि दक्षिणा, हो त्यो चाहिँ मोटो मोटो राख्नुपर्छ।
मिठो मिठो
जति धेरै पैसा दान गर्यो उति पितृ तर्छन्। त्यस कारण पैसा कति छ ट्याक्क पैसा सैसा राखेर मिठो मसिनो बनाएर तयार बनाए। म अहिले घरमा आएर चाहिँ टक्क लाएर तेरो बाउको श्राद्ध गरिदिन्छु, हुन्छ?
हुन्छ जाने ल, चाँडै आउने ल, म हिँडेँ
ल अहिले जाने त? ल जा जा जा। ए ल ल बाबु ल, ए ल छिटो गर तयार पार्ने।
ल, छिटै बिहानै तयार गर्छु।
ल ल ल।
हल्ली चल्ली, हल्ली चल्ली।
दाइ नमस्कार,
ओहो नमस्कार हजुर, नमस्कार। ल आएर बस्नु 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 हजुर बस्नु। मैले त नयाँ मान्छे पो देखेँ त गाउँमा। होइन, म हाम्रो गाउँमा नयाँ पुलिस पो आएछन्। होइन बाबुलाई त मैले चिनिनँ पनि, खास कुरो के हो भन्नु न भाइ।
म चाहिँ यो गाउँमा नयाँ सरुवा भएर आएको हो। यो गाउँमा चाहिँ ब्याकुले माइलाको घर खोज्दै आएको, कता पर्छ होला?
मेरो अर्गनाइजेसनमा यो त माझीलाई माछा कोसेली भने जस्तो भइगयो नि। अब ब्याकुले माइला घरमा आएर ब्याकुले माइलालाई सोध्नु भएको छ, यो गाउँको समाजसेवी ब्याकुले माइले भनेको मै हो। ल भन्नुहोस् मैले के सहयोग गर्नु पर्यो?
ए मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। जिल्ला प्रहरी कार्यालयले मेरो कमान्डमा चाहिँ यो ठाउँमा चौकी राख्ने भन्ने कुरा भएको छ। कुन ठाउँमा राख्दा ठिक होला र केही सहयोग मिल्छ कि भनेर तपाईँलाई भेटौँ कि भनेर आएको।
साह्रै राम्रो काम गर्नुभएछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि र जिल्ला प्रहरी कार्यालयका हाकिमहरूलाई पनि। यो गाउँको शान्ति सुरक्षाको विषयलाई लिएर म कम त चिन्तित थिएँ। कसैले जाँड खाएर हल्ला गरेका छन्, कसैले तास खेलेका छन्, कोही डनगिरी गर्छन्, कोही गुन्डागर्दी गर्छन्। तपाईँहरू ठिक ठाउँमा आउनुभयो, साह्रै खुसी लागेको छ हजुर। हेर्नुहोस्, अब तपाईँहरूले आएर मजाले यो गाउँको शान्ति सुरक्षालाई विशेष ध्यान पुर्याउनु होला। र जहाँसम्म रह्यो प्रहरी चौकीको, त्यसको जिम्मा त म मिलाइदिइहाल्छु नि। तपाईँहरूलाई यहाँ खाने बस्ने रहने व्यवस्था, प्रहरी चौकीको व्यवस्था, आवश्यक सबै सहयोग गर्न म तयार छु।
ए ल, मैले पनि खोजेको यति हो, तपाईँले मेरो ठुलो समस्याको समाधान गरिदिनु भयो। हुन्छ, म 10-12 दिनपछि म टोलीहरू लिएर आउँछु। अहिलेलाई चाहिँ म लाग्छु।
ए ल नमस्कार नमस्कार, छिट्टै आउनु होला है।
नमस्कार।
गाउँको शान्ति सुरक्षाको कुरो छ। ल हजुर तपाईँहरू आउनुहोस्, साह्रै खुसी छौँ हामी। ल हस्, राम्रोसँग जानु होला है, त्यो बाटोमा केटाहरूले फेरि के गर्ला नि। राम्रो भएछ पुलिसहरू आएर अब यो गाउँका चोर डाँका फटा ती बदमास केटाहरूलाई चाहिँ राम्रै छ तल आउने भयो। साह्रै खुसी लाग्यो मलाई मेरो अर्गनाइजेसनमा। अब फेरि श्राद्ध गरेर जानुपर्ने छ, जानै पर्यो नि अब।
हुने खाएर जानु त फिटिक्कै हुने नि, बोतल देख्यो भने होइन, अस्ति बोर्ने त बजाए मैले बजेन भने के गर्नु, बरु कतै लुकाएर जानु पर्यो, बरु कता लुकाउने भने यतातिर लुकाउनु पर्यो। आमाले त गोली नि गोली यसले पनि गोज्छ यार, जानु पर्यो।
ए भगवान्, काम गर्ने मान्छे कोही छैन, जे गर आफै, जे गर आफै। एउटा भए छोरो मरो नि कहाँ मरेछ रक्सी खाएर चुल भएर के गरेर निर्वाह गर्ने होला नि? एउटा ज्यानले गर नि आफै, नगर नि आफै, कोही छैन। कहिले सुख र शान्तिको दिन। अब आजभन्दा भोलिभन्दा दसैँ आइसक्यो।
ए के भयो आमा?
के हुने नि? कहाँ गएर आइस?
के घुमेर आएको नि?
घुमेर के काम गरेर आइस?
के कामको कुरो नछोड नि, श्राद्ध गर्नु पर्यो श्राद्ध।
कसको श्राद्ध गर्ने नि?
बाउको गर्नु भन्नु मिलेन क्या, घोडामा हजुरबाउको श्राद्ध गर्नु पर्यो नि।
अनि कसको श्राद्ध?
मैले भर्खर ब्याकुले काकासँग भेट भएर आएको, आउँछु भने बुढोले।
किन खुट्टा बाङ्गो टेके?
बाङ्गो फुटेर खाएपछि बाङ्गो के कुरो गरेको
घर केही काम गर्नु पर्दैन, हल्लिएर हिँडेछ, रक्सी पिएछ, बाङ्गो खुट्टा टेकेछ, अस्तिको जस्तै हन्नु पर्छ क्या हो?
भनेको नगर्ने दुख्छ अहिले। कस्तो कुरो गरेको मैले काम गरेको नि, त्यो खानु कति गाह्रो हुन्छ। बोतल दिन्छ, बोतल समाउ राख, गिलास माग, गिलासमा हाल, कम्ती गाह्रो हुन्छ, हात हल्लेर उल्टो हुन्छ।
थुक्क हरामी बेमानी, यस्तो पनि छोरो जन्मिनु भए गतिले हुनु, नभए हुँदैन हुनु बरु।
भइसक्यो, छोडिदियो कि यस्तै कुरो। श्राद्ध चाहिँ गर्नु पऱ्यो, हुन्छ भने त्यति गर्नु, ब्याकुले खबर गर्नु पर्छ।
तेरो हजुरबाउको श्राद्ध त गर्नु पर्ने नि, अब बाउ विपत्ता, छोरा चाल यही हो। श्राद्ध गर्ने त्यही हो, औकात गर्ने नि। टन्न जाँड खाएर आएछ, यस्तो तालले हिँडेर श्राद्ध हुन्छ बाङ्गो खुट्टा टेकेर?
श्राद्ध गर्नु अगाडि जति खाए नि हुन्छ र के, नुहाएर गएपछि चोखो भयो भने चाहिँ भइहाल्छ नि, हुन्छ भने ब्याकुले काकाले हुन्छ कि
त्यही त, खाएर श्राद्ध गर्नेले किन गर्ने, नगरे भइगयो नि। यस्तो हल्लिनले श्राद्ध गरेर पितृले पाउन नि पऱ्यो नि।
भन्न पनि नभनिदिनु। श्राद्ध त बाउकै हो नि, हजुरबाउको होइन। बाउको श्राद्ध गर्दा टन्न जान पाइन्छ अरे भने के भन्नु, भन्न मिलेन आमाले।
ओइ टकिन्द्र, के सोचिरहेछस्?
के होइन आमा, अब श्राद्ध गर्नु परेको होइन, त्यहाँदेखि भित्र गएर त्यो के के चाहिन्छ सबै ठिक पार्दै गर। म चाहिँ यसो शुद्ध भएर आउँछु कि, यत्रो गनाउने चिज खाएको छ है। ल म नुहाएर आउँछु, ठिक छ।
ए दाइ एक बोतल है। ए अरू त पाइँदैन पाइँदैन।
श्राद्ध गर्नु पर्ने सोन हुने कि बल्ल बल्ल फ्रेस भयो हल्का। ल
ए बाउ टकिन्द्रे, खै त पुरिएत
अँ भन्नु न, आउँछु भन्थे,
आउँछु भन्थे भनेर भयो त, अब यहाँ सामान तयार भइसक्यो त।
म फोन गर्छु पखान।
अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
फोनै लागेन।
छिटो गर।
ल ल अब चाहिँ लाग्छ कि।
फोन आयो क्या हो? ए को त? ओहो, टकेन्द्रको। बाबु भन टकेन्द्र।
हेलो, अँ ब्याकुल काका, मैले सबै ठिक गरिसकेको छु,
ए मेरो अलिक दुई तिन ठाउँमा पर्यो
आमाले कराएर मार लगाइसक्यो नि।
बाबु, यसो गर्नु त कानमा मोबाइल राखेर म यहीँबाट मन्त्र भनिदिन्छु हुन्न?
ल ल फोनबाटै।
के गर्ने त, दुई तिन ठाउँमा परेको छ, अब भ्याउन परेको।
श्राद्ध भने खै यतिखेरसम्म पुर्याएर आउँदैन, सामान पनि अलिअलि मात्रै तयार भएको छ। फोन हान्नु पर्यो हो। कति नम्बर थियो?
ल ल ल, नयाँ जमाना होइन, पुरेतलाई नि अब के भन्नु खै। ल ल ल, म कानमै राखिरहन्छु। ल ल ल, म कानमै राखिरहन्छु। ल।
98, यही हो नम्बर। लाग्यो लाग्यो।
ए ल एकछिन एकछिन होल्डमा राख है, मेरो यहाँ अर्को फोन आएको छ। ओहो बिर्खे, अँ बाबु बिर्खे भन्।
पुरेत बा हो ब्याकुले काका। अनि खै त आउँछु भन्नु भएको थियो, आइपुग्नु भएन त। सामान त रेडी गर्न गर्न लाथी।
यहाँ दुई तिन ठाउँमा परेको छ, म अलिक बिजी छु होइन। तँ यसो गर, कानमै राख, म यहीँबाट मन्त्र भनिदिन्छु।
ए फोनबाटै? नयाँ जमाना, प्रविधि नयाँ।
ल ल अब त्यसै गर है त।
ए ल ल फोनबाटै भएदेखि ल।
अँ बाबु आठवा केन्द्र, ए ल ल ल सुरु गर त एकछिन है। मोबाइल पनि कहाँ। अँ ल भयो बाबा। अँ यहाँ मेरो किताब छ यहाँ खै। ल हरिओम हरिओम हरिओम। त्रिपिन्ताम त्रिपिन्ताम त्रिपिन्ताम, यो दुना पानी त्यो दुना हाल, त्यो दुना पानी त्यो दुना हाल, त्यो तेरो बाउको पिण्ड लडाइ हाल, त्रिपिन्ताम त्रिपिन्ताम त्रिपिन्ताम। पो छ क्यारे। ल यहाँबाट चाहिँ फटाफट गर्न लगाउनु है। अहिले म नेपालीमा पढ्दैछु। अहिले हाल छेदको तेजबद्ध हुँदैछ। ल त्यो गर है। ल ल ल ल गौदान मस्तु। ल अब तिमीहरूले गौदान गर्नु पर्यो। अँ एउटा दुनामा ट्याक्क लाएर पैसो राख्ने, मोटो मोटो पैसो, अनि त्यसपछि अर्को दुनाको कुशले चाहिँ त्यो दुनालाई ट्याप्प छुँदै शिरमा लाँदै है। अँ अँ अलिकति भटमास ल्याउनु।